विशेष गरेर हामीले यहाँनिर है सम्पूर्णलाई हामी टाँसिदिले भन्दै हामी यहाँ रमिते, अप्पर रमिते है मा चाहिँ लोसारको तेस्रो दिनमा हामीले एउटा लोसार पर्वलाई एकदमै शुभसाइत पक्रेर हामीले एउटा लप्चू गर्न गइरहेको छ, के के सोसो लागेलो भनेर। त्यसको लागि चाहिँ हामी यहाँबाट घरबाट सम्पूर्ण सदस्यहरू, बुद्धिस्ट समुदायका सदस्यहरू जम्मा भएर हामीले अब यहाँबाट लागिरहेको छौँ। हेर्नुहोस्, हामी माथि पुग्नेसम्म।
ड्रेस लाउनै मान्दैन।
साङको निम्ति आगो जलाइरहेको छ हामीले। आजको खास हिरो चाहिँ भर्खर मात्रै आइपुगेछ हौ। हाम्रो पासाङ भाइ, यहाँ हाम्रो पाल्जर भाइ। आज हाम्रो गाउँमा चाहिँ एकदमै लोसारको सुख समृद्धिको निम्ति चाहिँ हामीले यो लुङदार लगाउन गइरहेको छौँ है। यो गाउँवासीको लागि, यो सारा संसारमा रहेको पशु प्राणीलाई अनि
ड्रेस लाउनै मान्दैन।
साङको उचाल्नु न, हात उचाल्नु।
དེ་རིང་ལོ་གསར་གྱི་དགྱེས་སྟོན་ལ་ཚང་མ་ལ་ཕུན་སུམ་ཚོགས་པ་ར་བཀྲ་ཤིས་བདེ་ལེགས། ཐུགས་རྗེ་ཆེ།
ཚང་མ་ལ་བཀྲ་ཤིས་བདེ་ལེགས།
བཀྲ་ཤིས་བདེ་ལེགས།
ཚང་མ་ལ་བཀྲ་ཤིས་བདེ་ལེགས།
བཀྲ་ཤིས་བདེ་ལེགས། ཐུགས་རྗེ་ཆེ།
ल।
བཀྲ་ཤིས་བདེ་ལེགས། ངའི་མིང་ལ་སྐལ་བཟང་། ཚང་མ་ལ་
བཀྲ་ཤིས་བདེ་ལེགས།
བཀྲ་ཤིས་བདེ་ལེགས། ཐུགས་རྗེ་ཆེ།
ओके, ཐུགས་རྗེ་ཆེ། सबैलाई धन्यवाद। हेर्दै रहनुहोला, खुसी रहनुहोला। सम्पूर्ण हाम्रो बुद्धिस्ट परिवारहरूलाई, जति पनि हाम्रो के अरे ग्याल्पो लोसार मनाउनुहुन्छ, उहाँहरूलाई एकदमै शुभकामना, होइन। आज हाम्रो यो एउटा हाम्रो टिबेटनहरू बुद्धिस्टहरूले यो एउटा किकी सोसो लागेलो गर्ने परम्परा छ। यो किकी सोसो किन गरिन्छ? टासी देलेक गेला। अनि यो जुन चाहिँ हामीले अहिले जुन चाहिँ एउटा लप्सु गरियो है, त्यसमा चाहिँ तपाईँको किकी सोसो लागेलो भनेर चाहिँ हामीले एउटा चम्बालाई उडाउने काम गऱ्यौँ, होइन। यो चाहिँ खास किन गरिन्छ, यो अलिकति बताइदिनुहोस् न।
नमो बुद्धाय। फर्स्ट तपाईँले यो क्वेसन राम्रो गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। प्रश्न राम्रो छ यो। अनि किकी सोसो लाकेलो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ अब नयाँ साल फेरेको अनि यसरी त्यो किकी सोसो तिनचोटि भनेर यसरी छर्दाखेरि चाहिँ त्यसको चम्बा चाहिँ अब धुलो जस्तो गरेर फैलेर जान्छ नि, हाम्रो सुख शान्ति चाहिँ हाम्रो जीवनमा चाहिँ त्यसरी फैलेर जाओस् भनेर चाहिँ त्यसको अर्थ चाहिँ त्यो लाग्छ। अनि अर्को चाहिँ फेरि माथि अलिक आध्यात्मिकको हिसाबले भन्यो भने चाहिँ अब बुद्धको जुन चाहिँ ज्ञान छ त्यो चाहिँ त्यसरी फैलेर जाओस्, त्यही चम्बा जस्तै जुन चाहिँ धुलो छ नि त्यसरी फैलेर जाओस् भन्ने यसको अर्थ चाहिँ यो लाग्छ।
एकदमै पिठो जस्तो एकदमै फैलेर, होइन, चारैपट्टि पुगोस् भन्ने एउटा सन्देश पनि रहेछ मिठो, होइन, यसमा।
हजुर, हजुर।
यही कुराले गर्दा चाहिँ हामीले यो फर्स्ट लोसार त घरमै मनाइयो, होइन।
हजुर, हजुर।
3 दिन बादमा चाहिँ यसलाई चाहिँ हामीले यसरी नै प्रचार भएर जाओस् भन्ने सन्देश पनि रहेछ नि, होइन ल?
हजुर, हजुर। यो अहिले परम्परागत चाहिँ हामीले लोसार मनाउँदै आयो कि यो त्यहाँदेखि 3 दिनमा यो लाप्सु गर्ने चलन छ। अनि लाप्सु भन्छ अब हरेकमा चाहिँ 3 दिन अब जुन चाहिँ धर्मस्थल गुम्बा छ भने चाहिँ सबै गुम्बातिर गएर गर्छ। अब यदि गुम्बाहरू छैन, आफ्नो गाउँ छ भने चाहिँ डाँडातिर गएर सफा गरेर लुङदर लाएर, होइन, अनि यो लाप्सु गर्ने चलन छ कि। अनि मैले बुझेअनुसार चाहिँ यति नै हो।
ल, ल सर, thank you.
हुन्छ, धन्यवाद। धेरै धन्यवाद।
ल, डेसी आयो है।
डेसी।
ल, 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 तातो तातो डेसी।
ल, यहाँ लेडिज, छोरी अहिले छेपा गर्नुपर्छ है।
ल, तिम्रो फोनको छेपा गर्नुपर्छ, लु।
छेपा गर्नु, छेपा गर्नु।
त्यसले त खान्छ गुडले। छेपा गर्नु नबिगार।
अहिले एकछिन खानु हुँदैन ल।
छेपा गर्नुपर्छ। छेपा गर्नुपर्छ।
मसिन नानी हो, मेरो
पुग्यो।
तिनवटा ल, मसम जेमे, तेम्बा लामे, ग्यागर, तिनवटा है।
मसम जेमे।
ल है, भयो।
ल।
मसम
जेमे सेरब फारो चे, माके मिगा नमकी ङोबो नी, सोसो राङरी हेसे छोयोबा,
དུས་གསུམ་རྒྱལ་བའི་ཡུམ་ལ་མཆོད་པ་འབུལ། སྟོན་པ་བླ་མེད་
སངས་རྒྱས་རིན་པོ་ཆེ། སྐྱོབ་པ་བླ་མེད་ཐམས་ཅད་རིན་པོ་ཆེ། སྟོན་པ་བླ་མེད་དགེ་འདུན་རིན་པོ་ཆེ། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ་འབུལ།
རྒྱ་གར།
རྒྱ་གར་པཎ་ཆེན་བོད་ལ་བཀའ་དྲིན་ཆེ། པདྨ་འབྱུང་